आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Akhil Bharatiya Gorkha league Bharati गुटका महासचिव एसपी शर्माको आमरण अनशन विषय भारतीय जनता पार्टीका जिल्ला अध्यक्ष कल्याण देवानले दिएको बयानको अखिल भारतीय गोर्खा लिगका युवा नेता उज्ज्वल राईले कडा रूपमा प्रतिवाद गरेका छन्। एसपी शर्मा र अखिल भारतीय गोर्खा लिगले सांसदलाई प्रश्न गर्ने नैतिक अधिकार नभएको भन्ने विषय दिएको बयान हास्यास्पद रहेको बताउँदै उज्ज्वल राईले यदि उनले भनेको कुरा ठिक लागे अनसन स्थलमा गएर भन्ने अनुरोध गरेका छन्। यसरी नै उनले कल्याण देवानलाई कानुनको कुन किताबमा यो कुरा उल्लेख गरिएको छ त्यो पनि बताइदिने माग गरेका छन्। कल्याण देवानलाई पोलिटिकल साइन्स किताब पनि पढाउने तय गरिएको तिनले थप बताएका छन्।
कालिम्पोङबाट यहाँ जुन हाम्रो कल्याण देवान सरले जुन बीजेपीको जिल्ला अध्यक्षको पक्षबाट उहाँले जुन कुराहरू राख्नुभएको थियो त्यस विषय लिएर म अलिकति यहाँ तपाईँहरूलाई कुरा गर्न गइरहेको छु। विशेष गरी उहाँको म दुईवटा कुरा उहाँको कुरालाई म यहाँनिर भन्न लागिरहेको छु। उहाँले एउटा कुरा भन्नुभएको थियो कि यो जुन माग छ, जुन मुद्दा छ त्यो चाहिँ परिवारले नै हामी सर्ट आउट गर्छ भन्ने। यो चाहिँ परिवार चाहिँ तपाईँको कस्तो परिवार हो त्यो तपाईँले अलिकति क्लियर गरिदिनु पर्ने म यहाँ निवेदन राख्न चाहन्छु। अनि अर्को कुरा चाहिँ म यहाँ विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एउटा त्यहाँनिर भन्नुभएको थियो कि जुन अभागोलीले जुन अनसन गरिरहेको छ यो अनसनको कुनै औचित्य छैन अनि यसमा जुन प्रश्न गर्ने कुनै नैतिक अधिकार छैन भन्ने जुन तपाईँले त्यहाँनिर भन्नुभएको थियो, यो चाहिँ तपाईँले कुन आधारमा भनिरहनु भएको छ? यो तपाईँले कहाँनिर चाहिँ कुन चाहिँ डेमोक्रेसीको तपाईँले किताबमा यो कुरा पढ्नुभयो र तपाईँले कहाँनिर चाहिँ यस्तो कुरा सिक्नुभयो, कहाँनिर चाहिँ यस्तो लेखेको छ? यो प्रजातन्त्रमा तपाईँले यस्तो कुराहरू गर्दाखेरि तपाईँलाई एउटा जुन तपाईँको ओहदा छ त्यो ओहदालाई पनि तपाईँले एकदमै तल्लो दर्जामा तपाईँले राखेर तपाईँले कुरा गरेको जस्तो हामीलाई महसुस भइरहेको छ। र म यहाँबाट तपाईँलाई निवेदन गर्न चाहन्छु, यदि तपाईँलाई यही कुरा नै तपाईँलाई ठिक लाग्छ भने तपाईँले अनसन बसेको जग्गामा गएर तपाईँले यो कुरा भनिदिनुहोस् अनि हामी गलत छ भनेर हामी ब्याक हुनेछौँ।
चियाबारी श्रमिकहरूको हक र अधिकारको लागि Darjeeling Terai Dooars Plantation Labour Union DTDPLU कार्य गर्नलाई रणनीति तयार पार्न आज खरसाङको महानदीमा गोर्खा जनमुक्ति मोर्चा 2 को खरसाङ महकुमा समितिका पदाधिकारी वर्ग, DTDPLU को खरसाङ महकुमा समिति र तीनधारे महानदी समष्टिको जोनल कमिटिका पदाधिकारीहरू माझ एउटा भेटघाट गरी भावी रणनीति तयार पारिएको बताइएको छ। उक्त भेटघाटपछि DTDPLU को तीनधारे महानदी समष्टिभित्र पर्ने सबै युनिट कमिटीहरूलाई सांगठनिक रूपमा बलियो पार्ने निर्णय गर्दै जोनल कमिटी अधीनस्थ रहेका सबै 12वटै युनिट कमिटीलाई लिएर सांगठनिक सभा गरिने भएको छ। उक्त सभा आगामी 8 अगस्त आइतबारको दिन अपराह्न 1 बजी महानदीमा गरिने भएको छ। उक्त भेटघाटमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका सांगठनिक सचिव राजीव थापा, महकुमा उपसभापति प्रेम प्रधान, DTDPLU को केन्द्रीय सल्लाहकार शेखर चन्द्र प्रधान, केन्द्रीय सहसचिव राजेश थापा, DTDPLU को खरसाङ महकुमा समितिका सभापति सागर गुरुङ, उपसभापति द्वय जनक छेत्री र राजेन प्रधान, तीनधारे महानदी समष्टि जोनल सभापति गणु छेत्री उपस्थित थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै DTDPLU Tindhare Mahanadi समष्टि जोनल कमिटिका सभापति गणु छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चा महानदी तीनधारे समष्टि, Darjeeling Terai Dooars Plantation Labour Union Kurseong महकुमा समिति अनि हामी Darjeeling Terai Dooars Plantation Labour Union Mahanadi Tindhare समितिका विशेष विशेष नेतृत्व बसेर आज हामीले यो एउटा सरसल्लाह गऱ्यौँ। र विशेष गरेर चिया बगान क्षेत्रमा विगत चुनावको समयदेखि कतिपय व्यस्तताको कारणले गर्दा अनि जुन चाहिँ यो कोभिडको वैश्विक एउटा महामारी थियो, त्यसले गर्दाखेरि हामीले जोनल कमिटीको सभाहरू उचित समयमा सम्पन्न गर्न सकेनौँ। त्यसले गर्दाखेरि आगामी 8 तारिक आइतबारको दिन हामीले महानदीको यो कम्युनिटी हलमा समय 1 बजी जोनल कमिटीको विशेष गरेर पहलमा सम्पूर्ण शाखा समितिहरूलाई लिएर एउटा सभाको आयोजना गरेका छौँ। र विशेष गरेर दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन महानदी तिनधारे समिति अन्तर्गत 12वटा बगानका युनिट कमिटीका कार्यकारिणी कमिटीका सदस्यहरूलाई उक्त दिनमा तपाईँहरू समयमा नै आफ्नो उपस्थिति दिएर सभाको शोभा बढाइदिनु हुन हामी निवेदन गर्दछौँ। र विशेष गरेर हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन महानदी तिनधारे कमिटी जोनल कमिटीको तर्फबाट विशेष गरेर हामी हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका कार्यवाहक सभापति श्रीमान अनित थापा जुन प्रकारले 99% पार्टीका साथीहरूको, पार्टीका सदस्यहरूको सहमतिमा उहाँले जुन प्रकारले आफ्नो अहोदा प्राप्त गर्नुभएको छ, त्यसमा हाम्रो तर्फबाट एकदमै बधाई दिन चाहन्छौँ। अनि उहाँको नेतृत्वमा महानदी तिनधारे जोनल कमिटी सदा सर्वदा रहनेछ भन्ने हामी यो घोषणा पनि गर्न चाहन्छौँ। र विशेष गरेर आजको यो हाम्रो सूचना चाहिँ यही छ कि जति पनि चिया बगानका युनिट कमिटीहरू छ हाम्रो जोनल कमिटी अन्तर्गत, उहाँहरूलाई आगामी आइतबारको दिनको जुन चाहिँ सभा छ यसमा चाहिँ कुनै पनि हालतले आफ्नो उपस्थिति दिन हुन हामी विनम्र निवेदन।
गोर्खाल्यान्ड एक्टिभिस्ट विक्रम छेत्री, तुलसी राई, गीताञ्जली थापा, अमृता थापा लगायतको टोलीले आज कालेबुङ सहरमा पोस्टरिङ गर्दै गोर्खा लिगका महासचिव एसपी शर्माको आमरण अनसनको समर्थन जनाएका छन्। गोर्खाल्यान्डको मागमा आफूहरूको समर्थन रहेको जनाउँदै गोर्खाल्यान्ड एक्टिभिस्ट विक्रम छेत्रीले अनसनको विरोधमा गैरजिम्मेवार बयान आउनु प्रजातन्त्रको लागि दुःखलाग्दो कुरा रहेको जनाएका छन्। भारतीय जनता पार्टीले घोषणापत्रमा उल्लेख गरिएको कुरालाई नै जोड दिन गरिएको अनसनमा आफूहरूको एकबद्धता रहेको र जब पनि गोर्खाल्यान्डको निम्ति काम हुन्छ त्यहाँ आफूहरूको समर्थन रहने पनि विक्रम छेत्रीले बताएका छन्।
विशेष गरेर आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, यो चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहिँ जब क्रामाक्पाबाट हामीले राजीनामा दियौँ, क्रामाक्पाबाट पदत्याग गरेर जब निस्क्यौँ हामी, त्यसपछि एउटा अलग्गै एउटा समूह तयारी गरेका छौँ। जति पनि क्रामाक्पाबाट पदत्याग गरेका साथीहरू छन् सबैलाई लिएर, अनि त्यसपछि बादमा पनि गोर्खाल्यान्डको निम्ति जो साथीहरू एक्लै एक्लै तरिकाले बसिरहेका छन्, काम गरिरहेका छन्, उनीहरूलाई एक जग्गामा गरेर हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट अथवा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भन्ने एउटा नाम दिएको छौँ। त्यस समूहद्वारा आज हामीले यहाँ कालेबुङमा पोस्टर गरेका छौँ। पोस्टर गर्नुको मूल औचित्य जुन गोर्खाल्यान्डको मागमा अथवा राजु विष्ट जो हाम्रो सांसद हुनुहुन्छ, सांसदको जुन काम गराइ जुन चाहिँ छ, उहाँको काम गराइमा के कति यस विषयमा विकास भयो, काम कति भयो या भएको छैन, भयो भने कति भयो, यदि भएको छैन भने कुन कारणले भएको छैन, यस विविध विषयहरूलाई लिएर जुन प्रश्न राखेर गोर्खा लिगका महासचिव एसपी शर्माज्यूले जुन आमरण अनसन गर्नुभएको छ, उहाँको आमरण अनसनलाई हाम्रो पनि एकबद्धता जनाउन हामी आज कालिम्पोङको सहरमा पोस्टर गरेका छौँ। र पोस्टरमा हामीले भनेका छौँ कि जुन चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ या अथवा सरकार, जुन सरकारले गोर्खाहरूलाई यो दीर्घमियादी माग, अलग राज्यको मागलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर जुन उसको घोषणापत्रमा उल्लेख गरिएको छ, त्यो घोषणापत्रमा उल्लेख गरिएको माग कति के अघि बढ्यो, यदि त्यसमा अघि बढेको छ भने के कसो भयो, त्यस विषयमा उनीहरू अलिकति गम्भीर हुनुपर्ने।
सीपीआईएमको आह्वानमा आगामी 9 अगस्त 2021 को दिन देशव्यापी भारत बचाउ आन्दोलनको समर्थन जनाउँदै आज 8 सूत्रीय मागमा खरसाङका विभिन्न इलाकामा पोस्टरिङ गरिएको छ।
ती मागहरू साधारण मानिसहरूलाई निशुल्क भ्याक्सिनको व्यवस्था सरकारले गर्नुपर्छ, स्वास्थ्य व्यवस्थालाई राष्ट्रियकरण गर्नुपर्छ, सबैले उपचार पाउनुपर्छ, हाम्रो नानीहरूको भविष्य बचाउन झट्ट स्कुल कलेज खोल्नुपर्छ, चिया कमान, सिन्कोना र वनबस्तीको पर्जापट्टा प्रदान गर्नुपर्छ, साथै अन्य अव्यवस्थित जमिनको पट्टा दिने कार्य झट्ट सुरु गर्नुपर्छ, पेट्रोल डिजेल सह एलपीजी ग्यास र चिजबिजको मूल्य वृद्धिमा लगाम लगाऊ, लकडाउन अवधि श्रमिक कर्मचारीहरूको छटाई गर्न अनि वेतन काट्न पाउँदैन, किसान कानुन अनि विद्युत संशोधन बिल रद्द गर, ट्रेड युनियन गर्ने अधिकार हनन गर्न पाउँदैन, देशको सम्पत्तिहरू बिक्री गर्ने बीजेपी सरकार चाहिँदैन आदि रहेको छ।
भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी खरसाङ एरिया कमिटीको पक्षबाट जुन 9 तारिक वामपन्थीहरूले देशभरि देशव्यापी आन्दोलनको कल गरेको छ, भारत बचाऊ भनेर 1940को दशकमा 9 अगस्तमा नै त्यस समय स्वाधीन भारतको निम्ति क्विट इन्डिया मुभमेन्ट गरेको थियो र यो पालि पनि क्विट इन्डिया मुभमेन्ट त्यही देशको त्यो आजादीको त्यो दिनलाई प्रतीक गरेर हामी वामपन्थीहरूले भारत बचाउ आन्दोलन सुरु गरेका छौँ। यो आज जुन प्रकारको महँगाई भारतमा बढेर गइरहेछ, यो सायद आकाश छुने लागिसक्यो। यहाँ साधारण मान्छेहरू, खटिखाने किसान, मजदुर, श्रमिकहरूको बाँच्ने अवस्था नरहने भइसक्यो। त्यसो हुँदा यो बन्दलाई छिटोभन्दा छिटो लगाम लगाउनुपर्छ। यो बन्दलाई, यो महँगाईलाई काहीँ गरेर रोक्नुपर्छ। यो रोक्ने काम भारत सरकारले गर्नुपर्छ, यसको जिम्मेवारी लिएर। पेट्रोलको महँगाई जुन प्रकारको बढिरहेको छ, 100 पार भइरहेको छ, पेट्रोललाई एक देश एक ट्याक्स जीएसटीको भित्र किन ल्याउँदैन? आज राज्यले आफ्नो ट्याक्स 25 रुपियाँ जति, केन्द्रले 35 रुपियाँ ट्याक्स असुल गरेर 70 रुपियाँ 60 रुपियाँ ट्याक्सै मात्र लिइरहेछ। जुन आज क्रुड ओइल, काँचो तेल अन्तर्राष्ट्रिय बजारमा त्यसको दाम घटेर गइरहेको छ, तर देशमा तेलको महँगाई, तेलको दाम बढेर गइरहेको छ। त्यसो हुँदा यो महँगाईको कारण आज दैनिक जीवनमा चाहिने खाद्य सामग्रीहरूदेखि लिएर समस्त खानेकुरो महँगाई बढेर गइरहेछ। यो महँगाईको लगाम लाउनुपर्छ केन्द्र सरकारले। यही कारण देशव्यापी 9 तारिकको आन्दोलनको कल गरेको छ। चिया बगानमा बस्ने, सिन्कोनामा बस्ने श्रमिकहरूको दुधिया, गाडीधुरा, जस्तो रोहिणी या अनसेटल ल्यान्डमा बस्ने अन्य अन्य पैनीकुमारी, अदलपुर, यो जग्गाहरूमा बस्नेहरूको जमिनको राइट दिनुपर्छ, जमिनको अधिकार दिनुपर्छ।
कालेबुङ जिल्लाका यात्रीवाहक सानो वाहन चालकहरूलाई ओभरलोड यात्रीहरू बोक्नदेखि सावधान गरिएको छ। चालकहरूले अब वाहनको निर्धारित क्षमताभन्दा धेरै यात्रीहरू बोक्न नपाइने भएको छ। यदि बोकेको भेटाइए कालेबुङ जिल्ला पुलिस प्रशासनले कडा कारवाही गर्ने भएको छ। वाहन दुर्घटनादेखि मानिसहरूलाई बचाउन पश्चिम बङ्गाल सरकार हाल ओभरलोड प्रतिबन्ध अभियानमा छ। वाहनको निर्धारित क्षमताभन्दा धेरै यात्रीहरू बोक्न नपाइने सरकारको निर्देश छ। यसै निर्देशन अनुरूप आज कालेबुङ जिल्ला पुलिसले कालेबुङको चालक महासङ्घ लगायत सम्बन्धित सङ्गठनका प्रतिनिधिलाई लिएर बैठक सम्पन्न गर्यो। विशेष गरी ग्रामीण क्षेत्रतिर आवत जावत गर्ने साना यात्री वाहनहरूलाई सचेत गराउँदै कालेबुङ जिल्ला पुलिसले आज सम्बन्धित चालक सङ्गठनहरूलाई लिएर सभा सम्पन्न गरेको हो। गाउँ बस्तीतिरका वाहनहरूले केरियरमा पनि मानिसहरू बोकेर आवत जावत गर्ने गरिरहेको देखिएपछि मानिसहरूलाई दुर्घटनादेखि बचाउन उक्त अभियानमा जिल्ला पुलिस अघि आएको हो। सभामा traffic DSP Vinod Chhetri, TI Mingma Sherpa, motor vehicle विभाग अधिकारी नोर्देन लामा, कल्याण बर्मन, कालेबुङ थाना आइसी सञ्जय घोष, ट्राफिक ओसी ज्योतिकुमार सिंह, चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ, महासचिव वाङदी तामाङ लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै डीएसपी विनोद छेत्रीले उक्त निर्देश सबैले पालन गरिदिने, पालन नगरिएको भेटिए कडा कारवाही गरिने जनाएका छन्। यसरी नै महासङ्घका सचिव वाङदी तामाङले पनि सबै चालकहरूलाई अबोपरान्त केरियरतिर मानिसहरू नबोकिदिने अपिल गरेका छन्।
विशेष चाहिँ आजको जुन मिटिङले चाहिँ अब अहिले वेस्ट बेङ्गाल गभर्मेन्टको जुन एउटा ट्राफिक विभाग छ, अनि आज सिलगढीतिर पनि एकदमै यो स्ट्रिक्टली भइरहेको छ, विशेष ओभरलोडिङ विषय लिएर।
अनि यो पहाडमा चाहिँ आज हामी चालक महासङ्घ राखेर उहाँले एउटा सभा राख्नुभयो। अनि विशेष पहाडमा चाहिँ गाउँ बस्तीबाट जुन गाडीहरू आइरहेको छ उहाँहरूमा चाहिँ एकदम ओभरलोडिङ छतसम्म बोकेको देख्नुमा आइरहेछ। अनि
ओभरलोडिङ मिन्स मान्छे ओभरलोडिङ के सामान?
ओभरलोडिङ मान्छे। अनि उहाँहरूको भनाइ के छ भने बाइचान्स भोलिको दिन एक्सिडेन्ट भयो भने यो एकदमै प्रशासनमा असुविधा अनि एकदमै ठुलो क्षति भएर जान्छ। अनि यो कुरोलाई चाहिँ आज हामीले हाम्रो प्रत्येक चालक भाइहरूलाई हामी यहाँबाट सचेत गराउन चाहन्छु, सँगसँगै सूचना पनि दिन चाहन्छु, तपाईँहरूले काइन्डली छप्परमा नहालिदिनुहोस्। अनि हाम्रोबाट यति रिक्वेस्ट पनि छ कि तपाईँहरूले क्यापेसिटी अनुसार गाडीमा राख्न सक्नुहुन्छ, तर छप्परमा चाहिँ नराखिदिनुहोस् काइन्डली। किनभने यो उयसमा चाहिँ अब प्रशासनले एकदमै कडा फाइनहरू लाउनु सक्छ, किनभने अहिलेको फाइनको रेट पनि लगभग ओभरलोडिङमा 5000 रुपियाँ छ। अनि यो कुरो आज यो च्यानल माध्यमबाट तपाईँहरूले सुनेर है, एकदम अहिले 5000 फाइन भयो भने तपाईँको मोटामोटी 10-12 दिनको कमाइ हो। अनि भोलि दिनमा यो कुनै सङ्घ संस्थाले जिम्मेवारी लिँदैन, किनभने हामीले अगुवै तपाईँहरूलाई सूचना दिइसकेको छौँ, हामी वाट्सएपद्वारा पनि सूचना गर्दछौँ, किनभने समय यस्तो आएको छ अहिले।
विशेष गरी साना साना गाडीहरू जुन हाम्रो बस्तीतिरबाट आउँछ र कालिम्पोङ टाउनबाट बस्तीतिर जान्छ, त्यो गाडीहरूमा चाहिँ देखिन्छ कि छतमा पनि मान्छेहरूलाई उठाएर लाने, छतमा मान्छेहरू हिँड्ने, सवारीहरू हिँड्ने, त्यसले गर्दाखेरि चाहिँ एउटा खतरनाक परिवेश तयार हुँदै गरेको देखिन्छ। र त्यसलाई रोकथाम गर्नलाई चाहिँ हामीले यहाँ जति पनि ट्रान्सपोर्ट डिपार्टमेन्टको हाम्रा विभिन्न सङ्गठनहरू हुनुहुन्छ, उहाँको अधिकारीहरूलाई पनि हामीले यहाँ निम्ताएको थियौँ र उहाँहरूसँग हामी छलफल गरेर यसलाई चाहिँ एउटा एवेरनेस जस्तो अनि हाम्रो कानुनी प्रभाव जो प्रोभिजनहरू छ त्यसले चाहिँ कसरी यसरी रोकथाम गर्नु सकिन्छ भनेर हामीले एउटा सभा यहाँ बोलाएको थियौँ। र यस प्रकार नै हामीहरू अब जलढाका र गोरुबथानमा पनि गर्नेछौँ, ताकि यस प्रकारको यो खतरनाक जोखिम भरेको यात्रा मान्छेहरूको प्राण नजाओस् भनेर चाहिँ कसरी रोकथाम गर्नु सकिन्छ त्यसको हामीहरू सुव्यवस्था गर्ने चाहिँ सुनिश्चित गर्नेछौँ। यसको लागि नै यो मिटिङ बोलाइएको।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो।
अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
मिरिक महकुमा अधिकारी सुदीप्त देवनाथले शुक्रबार मिरिकको विभिन्न एमआर सपहरूको स्थलगत निरीक्षण गरेका छन्। तिनले एमआर सप डिलरहरूले ठिकसँगले रासन वितरण गरेको छ या छैन माथि प्रत्येक एमआर सपमा पुगेर जायजा लिए। रासन उपलब्ध छ छैन, मूल्य ठिक छ छैन, समयमा रासन दिइएको छ छैन, कोरोना प्रोटोकल पालन गरिएको छ कि छैन, उपभोक्ताहरूलाई ठिकसँगले रासन दिएका छन् कि छैनन् माथि तिनले निरीक्षण गरे। सरकारले उपलब्ध गराएको रासनलाई उपभोक्ताहरूलाई ठिकसँगले नदिए कारबाहीमा पर्नेछ भन्दै तिनले सतर्क पनि गराएका छन्। विद्यार्थीहरूले भ्याक्सिनेसन गर्न वञ्चित रहेको कारण कालेबुङ जिल्लाभरिका विद्यार्थीवर्गलाई समस्या भइरहेको अवगत गराउँदै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 2 ले आज नगरपालिका अध्यक्ष रवि प्रधानलाई ज्ञापन बुझाएको छ। भ्याक्सिनेसन गर्न छुटेका विद्यार्थीहरूको निम्ति नगरपालिकाले विशेष पहल चालिदिनुपर्ने अनुरोध गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानलाई पत्राचार गरिएको छ भने भेटघाटमा रवि प्रधानले विद्यार्थीको असुविधालाई मध्यनजर राखेर विशेष पहल चालिने आश्वासन दिएको विद्यार्थी मोर्चाका सचिव रामप्रसाद रोका लगायत अध्यक्ष दिनेश छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
कारण आज हामीले उहाँलाई एउटा मेमोरेन्डम चढाएका थियौँ भ्याक्सिनेसन विषय लिएर। त्यो उहाँले सकारात्मक रूपमा लिएर विद्यार्थी भाइ बहिनीहरूको लागि उहाँले भ्याक्सिनेसन प्रोभाइड गरिदिने उहाँले प्रतिश्रुति दिनुभएको छ। साथसाथै कालिम्पोङ जिल्लाभरि बसोबास गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हामी के निवेदन गर्छौँ भन्दाखेरि तपाईँहरू जतिजनाले पनि भ्याक्सिनेसन लगाउनु भएको छैन, चाँडोभन्दा चाँडो हामीसँग या कालिम्पोङ म्युनिसिपालिटीसँग सोझै सम्पर्क राख्न सक्नुहुनेछ। हामीसँग सम्पर्क राख्दा पनि हुन्छ, म्युनिसिपालिटीले पनि उहाँहरूले पनि आफ्नो हिसाबमा उहाँहरूले पनि नाम दर्ता गर्नुहुनेछ। अनि त्यो आधारमा हामीले एक दिन तय गरेर एसयुएमआई या म्युनिसिपालिटीले जुनै पनि एउटा जग्गा उहाँहरूले प्रोभाइड गर्नु सक्नुहुन्छ, त्यो जग्गामा हामीले केवल विद्यार्थीहरूको लागि मात्रै भ्याक्सिनेसन त्यहाँनिर लगाइनेछ। र जतिजना पनि भ्याक्सिनेसन लगाउनु भएको छैन 18+ विद्यार्थीहरू, चाहे त्यो म्युनिसिपालिटी एरियामा बसोबासो गर्ने होस्, चाहे ग्राम पञ्चायत एरियामा बसोबासो गर्ने होस्।
समिति दोस्रो पक्षबाट आज अहिले जुन बढ्दै गरेको कोरोनालाई लिएर साथसाथै अहिले जुन हालै विभिन्न कलेजमा जुन एडमिसन पनि चलिरहेको छ, हो उक्त विषयलाई लिएर हामी आज नगरपालिका अध्यक्ष श्री रवि प्रधानज्यूलाई भेट्न गएको थियौँ। जुन भ्याक्सिन सम्बन्धी लिएर जुन अहिले कलेजमा जुन एडमिसन आउँदैछ अनि धेरैले अहिलेसम्म कतिजनाले भ्याक्सिन गरेको छैन, यस विषयलाई लिएर हामी नगरपालिका अध्यक्षलाई एउटा मेमोरेन्डम चढाउनु गएको थियो। अनि नगरपालिकालाई हामीले आज सम्पूर्ण चारटै college, Kalimpong college, Pedong college, Cluny college अनि गोरुबथान कलेजका विद्यार्थीहरूलाई यो नयाँ सेसन आउने साथसाथै अहिले पढ्दै गरेको नानीहरूलाई पनि भ्याक्सिन लगाइदिनु भन्ने जुन निवेदन लिएर आज गएको थियौँ। सो निवेदनलाई नगरपालिका अध्यक्षद्वारा स्वीकार पनि गरिएको छ। यसै यही आज मिडिया मार्फत हामी जनाउन आएको हो। अनि साथसाथै जति पनि हाम्रा विद्यार्थीवर्गहरू हुनुहुन्छ उहाँलाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पक्षबाट के निवेदन गर्छौँ भने तपाईँहरूले हामीलाई सम्पर्क राखेर हामीसँग सम्पर्क राखेर तपाईँ जतिले पनि भ्याक्सिन लगाउनु भएको छैन, सो तपाईँहरूले हामी विद्यार्थी मोर्चाको।
यहाँनिर आफ्नो आफ्नो संवैधानिक अनुसार आफूले गर्नु पाउँछ। उसले हाम्रो पार्टीको नीति नियम मन परेन, उसले ऊ छोडेर जानु उसको गणतान्त्रिक अधिकार हो, त्यसमा हामीलाई त्यस विषयमा हामी भन्नु केही छैन। उसलाई हाम्रो पार्टीको नीति नियम मन परेन, उसले आफ्नो आफ्नो विचारले उहाँ छोडेर जानुभयो। हामीसँग उसको पर्सनल दुश्मनी पनि केही छैन, एकदम राम्रो छ रिलेसन पनि, अहिले पनि हामीसँग एकदमै राम्रो सम्बन्ध छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। उसको गणतान्त्रिक अधिकार हो, उसले छोडेर गयो त्यो उसको विचार हो। छोड्दाखेरि केही न केही एउटा बहाना चाहिन्छ। म त्यही भन्छु, हेर्नुहोस्, उसलाई पार्टीमा हामीसँग त्यस्तो अघि पनि मैले भनिहालेँ, कुनै प्रकारको नराम्रो केही छैन। हामीसँग उसको सम्बन्ध एकदमै राम्रो छ, विद्यार्थी मोर्चासँग सम्बन्ध एकदम राम्रो छ। र उसलाई के भयो, उसको के विचार भयो, त्यो उसको आफ्नो विचार हो र उसले आफ्नो विचारमा र निस्किँदाखेरि एउटा सानो बहाना बनायो पार्टीमा गुटबाजी। यदि गुटबाजी हुनुभएको भए हामी अहिलेसम्म यसरी हुन्थेन होला। र हामी सम्पूर्ण विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समिति सधैँभरि अनित थापाको साथमा थियौँ र छौँ र भोलि पनि रहनेछौँ। हामी यसमा एकदम कटिबद्धता जाहेर गर्छौँ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी निम्न प्रान्त अरेन्ज भिल्ला तुलसी गाउँ निवासी जङ्मु शेर्पा आइसोलेसन मुक्त भएका छन्। तिनी कोभिड संक्रमित भएपछि विशेषज्ञको परामर्श अनुसार होम आइसोलेसनमा बसेकी थिइन्। तुलसी ग्रामवासीको उपस्थितिबीच आइसिडिएस कर्मी शर्मिला प्रधान, सारिका सुब्बा तथा सुषमा सार्कीले स्वास्थ्य विभागबाट उपलब्ध गराइएको प्रमाणपत्र प्रदान गरे। यसबारे शर्मिला प्रधानले यसरी थप बताएकी छन्।
उहाँ चाहिँ अहिले एकदम सुस्वास्थ्य हुनुहुन्छ र उहाँले 17 दिनको आइसोलेसन पनि एकदमै राम्रोसँगले पालन गरिदिनु भयो र हाम्रो जाङ्मो शेर्पा बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ है। यहाँ तुलसी गाउँका हाम्रा समाजका प्रतिनिधिवर्ग पनि हुनुहुन्छ र यहाँहरूको उपस्थितिमा हामी यो स्वास्थ्य विभागबाट आएको यो प्रमाणपत्र पनि यहाँ हामी जाङ्मो शेर्पालाई दिन लागिरहेका छौँ र मसित यहाँ सुषमा सार्की र सारिका सुब्बा पनि छ, स्वास्थ्य विभागकै प्रतिनिधि गर्नुहुँदैछ उहाँहरूले पनि। र यहाँहरूले यो प्रमाणपत्र हामी दिन लागिरहेका छौँ र यसमा एकदमै प्रष्ट प्रकारले लेखिदिएको छ कि आइसोलेसनपछि 17 दिनको आइसोलेसनपछि उहाँले रिचेक गर्नु पर्दैन, उहाँ अब एकदमै सुस्वास्थ्य हुनुहुन्छ र उहाँले 17 दिनको जति पनि दबाईहरू खानुभयो र आइसोलेसन बस्नुभयो, अब उपरान्त चाहिँ उहाँले रिटेस्ट गर्नु जरुरी छैन र हामी यहाँ देखि पनि रहेको छौँ उहाँ एकदमै सुस्वास्थ्य हुनुहुन्छ र यहाँलाई स्वस्थ दीर्घायुको कामना गर्दै हामी यो स्वास्थ्य विभागबाट दिएको प्रमाणपत्र पनि दिन लागिरहेका छौँ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारी उजिर गाउँ निवासी भीम रसाइली क्यान्सर रोगले ग्रसित बनेका छन्। तिनको परिवारको आर्थिक अवस्था शोचनीय रहेको छ। उपचारमा ठूलो खर्च लाग्ने भएकोले यस चियाबारीको सशक्त सामाजिक संस्था हिमालयन हर्बिजर्स फाउन्डेसनले आर्थिक सहयोगको अपिल गरेको छ। कसैको सानो सहयोगले कसैको जीवन बाँच्न सक्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै रसाइलीको उपचारमा सहयोग गर्न चाहने कसैले पनि account number 31990414741, IFSC code SBIN0002127, account holder Kumari Kami तिनको श्रीमतीको खातामा जम्मा गर्न सकिने बताइएको छ।
भन्दै थियो, 4 लाख जस्तो लाग्छ भन्दै थियो। अब 4 लाख त अहिले मेरोमा छैन त्यत्रो पैसा। अलिअलि भएको सकिगयो हो। 4-5 पल्ट भयो गएको।
घरमा कमाउने त अब बुढो नै हो।
त्यो क्यान्सर भन्यो भन्दै थियो, 4 लाख जस्तो लाग्छ भन्दै थियो। अब 4 लाख त अहिले मेरोमा छैन त्यत्रो पैसा।
हजुर।
अलिअलि भएको सकिगयो हो।
हजुर।
कोभिड-19 महामारी अनि लकडाउनको समयदेखि राज्य सरकारको आदेश अनि शिक्षा विभागको निर्देशनमा प्रत्येक सरकारी पाठशालाहरूमा मासिक मध्याह्न भोजन वितरण गर्न अघि पाठशाला वरिपरि सफाई गरिने गर्दछ। यसै क्रममा आज घुम बाल प्राथमिक पाठशालाले पनि सफाई कार्य गर्यो। यसरी सफाईमा श्रेणी कोठा, अफिस कोठा अनि मध्याह्न भोजन वितरण गरिने ठाउँतिर सफाई गरियो। यसरी यस अगस्त महिनाको वितरण 9 अगस्तदेखि 13 अगस्तसम्म गरिनेछ भने यस वितरण वर्षको 8औं चरणको वितरण रहेको अनि प्रत्येक अभिभावकलाई सरकारद्वारा वितरण गरिने सहुलियत थाप्न आइदिने प्रधान अध्यापक साङ्गे डुक्पाले अनुरोध गरेका छन्।
विशेष गरेर आज के छ भने घुम बाल बालिका प्राथमिक पाठशालाको म प्रधान अध्यापक र अहिले कोभिड-19को कारणले स्कुलहरू सम्पूर्ण रूपमा बन्द भएको पनि लगभग 1.5 वर्ष नाघिसक्यो र पनि शिक्षा विभागको निर्देशमा र सरकारको आदेशले गर्दा चाहिँ अहिले पनि हामीलाई महिनावारी मिड डे मिलको फन्डबाट जुन चाहिँ मध्याह्न भोजन वितरण गरिरहेको छ र आज यस सालको आठौँ चरणको मध्याह्न भोजन वितरण गर्न अघि हामीले आज यस पाठशाला वरिपरि श्रेणी कोठा, मध्याह्न भोजन किचन, मध्याह्न भोजन स्टोर रुम वरिपरि साफसफाइ गरेर अब प्याकिङ पनि हामीले गरिसकेका छौँ र यही मध्याह्न भोजन चाहिँ सोमबार 9 देखि 13सम्म प्रत्येक सरकारी पाठशाला एसएसके, एमएसके का नानीहरूलाई वितरण गरिरहेका छन्। यसै सिलसिलामा आज हाम्रो यस घुम बाल बालिका प्राथमिक पाठशालाले चाहिँ 9 अनि 10 तारिक हामी यो मध्याह्न भोजन वितरण गरिरहेका छौँ र पनि प्यारेन्ट्सहरूलाई हामीले खबर दिइसकेका छौँ। गभर्मेन्टबाट पाउने सहुलियत लिनु तपाईँहरू चाहिँ एकदमै टाइममा आइदिनुहोस्। हामीले त्यस दिन एकदम सामाजिक दूरीलाई पनि ध्यान दिएर सोसियल डिस्टेन्स राखेर र मास्क लगाउने प्यारेन्ट्सलाई मात्रै हामी सामान दिनेछौँ र यस पाठशालाले जुन चाहिँ महिनावारी 2020 देखि नै अनलाइन होमवर्क हामीले दिइरहेका छौँ, त्यस होमवर्क पनि त्यसै दिन हेर्ने काम हामी गर्नेछौँ र सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई म घुम बाल बालिका प्राथमिक पाठशालाको प्रधान अध्यापकद्वारा तपाईँहरूले यो अब अहिले दोस्रो कोरोना भाइरसको लहर चलिरहेको छ, अब थर्ड वेभ पनि आउँदैछ र तपाईँहरूले बढ्ता भिडभाड नगरिदिनुहोस्, भिड हुने काम एकदमै नगरिदिनुहोस्। जहिले पनि बाहिर निक्लिँदाखेरि अनिवार्य रूपमा मास्क लगाइदिनुहोस्, घरमा एकदमै सोसियल डिस्टेन्सिङ राख्नुहोस्, टाइम टाइममा हात धुनुहोस्। यदि रुगा मार्की छ भने पनि तपाईँहरू एकदमै होसियारी बस्नुहोस्, तातो तातो पानीहरू खानुहोस्। र यसरी आज शिक्षा विभागको निर्देशमा हामीले यो चामल वितरण।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।